सफल हुन के गर्नुपर्ने, यो मबाट हुँदैन भन्ने कहिल्यै नभन्ने। एउटा आज मेरो मुड छैन पनि कहिल्यै नभन्ने, होइन र? टाइम छैन, किस्मत यस्तै छ मेरो, यस्ता कुरा भन्ने मान्छे जिन्दगीमा सफल हुँदैन, होइन? यस्तो सोच बनायो भने त्यो भित्तामा हाम्रो फोटो कहिले टाँसिने छैन। टाँसिन्छ त? आज त त्यो स्कुलको भित्तामा टाँसिया छ, भोलि मिडियामा टाँसिन्छ। यो राष्ट्रिय मिडियामा, अन्तर्राष्ट्रिय मिडियामा, लोकल मिडियाको त के कुरा गर्ने? त्यस्तो बन्नको लागि यो पुरा गर्न सक्नु पर्यो। त्यो नसक्ने कुरा पनि छैन क्या। फेरि मैले भन्छु नि, जब जब जागे तब सबेरे भन्ने त उखान छ नि त एउटा हिन्दीमा, होइन? आज जागियो, अहिले जागियो भने ल ओहो भर्खरै बिहान भएको रहेछ, अब बिहान भयो भन्ने सम्झिनु पर्यो। आज जाग्यो भने पनि अघि सर म्यामहरूले भन्नुभएको छ अझै 18-20 दिन, 20-22 दिन होइन, आजको दिन गयो। मलाई थाहा छ तपाईँहरू आज पढ्दै पढ्नु किताब छुँदै छुनुहुन्न। त्यो सातौँ दिन त 7 गते त त्यही दिन भइहाल्यो, त्यो दिन त इक्जाममा लेख्नै पर्छ। अब गर्नुहोस् त, एक दिन त अझै होली मनाउँदै हिँड्ने होला। भनेपछि कति दिन रह्यो अब? 18 दिन रहेछ गनेर। 18 दिन ट्यालेन्ट स्टुडेन्टहरूले अब आफ्नो जुनियर स्टुडेन्टलाई हेर्ने दिन गए। मेरो साथी पनि सँगसँगै पास गरेर जानुपर्छ भन्ने दिन गए। त्यो सोच्ने होइन, तपाईँ आफ्नै लागि लाग्नुहोस्, तपाईँलाई हेर्ने, अब तपाईँले कसैको लागि हेर्ने होइन। त्यो जुनियर साथीहरूलाई हेर्ने त सर म्यामहरू हुन्छ त। अब तपाईँहरूले के गर्ने, 18 दिनमा तपाईँलाई 8-10 नम्बरको अहिलेसम्म त हरेक सब्जेक्टमा याद छ होला। अब दिनको 1 नम्बर कमाउनुहोस् न तपाईँहरूले। हरेक दिन म आज यो घोक्छु, हरेक सब्जेक्टबाट दिनको एक, 7वटा विषयमा 7 नम्बर तपाईँहरूले घोक्नुहोस् त, दिनको 7 नम्बर जान्ने गर्नुहोस् त। 18 नम्बर यो भयो, 24 ल्याए पास हुने हो। 18-10 नम्बर, 8-10 नम्बर त तपाईँहरूले जानिसक्नु भएको रहेछ, पक्कै पनि जान्नु भएको छ नि अहिलेसम्म। यत्रो वर्ष दिन पढेर नाइ सर म त जिरोमा छु भनेर मैले पत्याउँछु र? पत्याउँदिनँ नि, होइन? यो म आफ्नो इक्जाम्पल दिन्छु एकदम लाज नमानेर। मान्छे बिग्रिन सक्छ, कमजोर हुन सक्छ। म पनि उयो त्यो के अरे भित्तामा झुन्डिन नसकेका विद्यार्थीहरू जस्तै, यति मात्रै त होइन नि त, गत साल एससी दिने, अरू त झुन्डिन सकेन, होइन? त्यस्तै हो म पनि। म लाज नमानिकन भन्छु मैले आफ्नो कहानी। 3मा फेल भएको, तपाईँहरू त एक दुई विषयमा फेल भएको, म त 7वटै विषयमा 0 ल्याएको आलु, अनि 5मा फेल भएको 0 ल्याएँ, फेरि 7मा नि फेल भएँ 0 ल्याएँ, 3टा क्लासमा फेल भएको मान्छे म। अनि पछि मेरो पनि साथी थियो, मनपर्ने साथी, केटी साथी थियो मसँग, अलिक जुनियर केटी, उसले भेटायो, मैले मन पराउँथेँ उसलाई, उसले मलाई भेटाइदियो। कुरी कुरी, मेरो नाम कृष्ण हो, कृष्ण पनि भन्छ मलाई, कुरी कुरी कृष्ण तँलाई मैले भेटाएँ, मलाई यस्तो लाज लाग्यो। अनि त्यो वर्ष 7मा म फर्स्ट भएँ। कल्पना गर त, चाहे के नहुने रहेछ।